नेपाल प्रहरीका महानिरीक्षक वसन्तबहादुर कुँवरले पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरुको सुरक्षा प्रमुख सरोकारको विषय भएको बताउनु भएको छ। 46औं प्रहरी पर्यटक दिवसको अवसरमा काठमाडौंमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले नेपाल सुन्दर मात्र नभई सुरक्षित रहेको महसुस पर्यटकहरूलाई दिलाउन सके मात्रै नेपालमा पर्यटकको संख्या बढाउने सकिने बताउनुभयो। उहाँले पर्यटकीय सुरक्षा नै पर्यटनको प्रमुख आधारशिला भएको बताउनुभयो।
पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा पनि प्रमुख सरोकारको विषय हुनुपर्दछ। नेपाल सुन्दर मात्र होइन, सुरक्षित पनि छ भनेर हामीले विश्वमाझ आफूलाई चिनाउन सके मात्रै पर्यटन क्षेत्रमा थप आकर्षण पैदा हुने निश्चित छ। पर्यटकीय सुरक्षा नै पर्यटकको प्रमुख आधारशिला रहेको हुँदा प्रिभेन्टिभ, प्रोएक्टिभ र क्युरेटिभ पक्षबाट सुरक्षालाई पर्यटनसँग जोड्न जरुरी छ, जसले हाम्रो पर्यटन क्षेत्रलाई सस्टेनेबल माइलेज दिनेछ भन्ने मेरो बुझाइ छ। पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा यसका लागि सरकारवाला सम्पूर्ण निकायहरूको समन्वयात्मक भूमिका अनिवार्य अपरिहार्य रहेको छ। केही वर्ष पहिलासम्म सञ्चार, यातायात र जानकारीको अभावमा देशको राजधानी र बाहिरका केही गन्न सकिने स्थानहरूमा मात्र सीमित हुने विदेशी तथा आन्तरिक पर्यटकहरूको भ्रमण आजकल देशका विभिन्न भागहरूमा विस्तार भइरहेको छ। पर्यटकीय दृष्टिकोणबाट नेपाल निकै नै आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको र प्रायःजसो हरेक वर्ष धेरै समाचार संस्था पर्यटकीय बुलेटिनहरूमा नेपाल प्रमुख गन्तव्यको रूपमा लिस्टिङ पनि हुने गरेको सुखद तथ्य हामी सबैलाई अवगत नै छ। यस तथ्यलाई हामीले अवसरको रूपमा ग्रहण गर्न सकेको खण्डमा नेपालको अर्थतन्त्रमा लगभग 7% योगदान पुर्याउने पर्यटन क्षेत्रको दिगो विकास, उत्थान र देशकै रोजगारीको थप अवसरको सिर्जनाको माध्यमबाट समग्र अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान हुने निर्विवाद छ। यसका अतिरिक्त आन्तरिक र बाह्य पर्यटक सेवासँग जोडिएका केही विषयवस्तु र साहसिक खेलहरू जस्तै cable car, rafting, bungee jump, zip line लगायतका गतिविधिहरू हाल देशका विभिन्न स्थानहरूमा सञ्चालन भए तापनि यस्ता कार्यको सञ्चालन र नियमन गर्ने प्रष्ट कानुनी व्यवस्था हुन नसकेको कारण जवाबदेहिता सिर्जनामा कठिनाई भएको छ। माननीय महाधिवक्ताको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा समेत निरन्तर यो विषयलाई उठान गरेको छ र यसका लागि ठोस कानुनी व्यवस्था निर्माणमा हामी सबैको सक्रियता आवश्यक रहेको यसै अवसरमा निवेदन गर्न चाहन्छु।